आदरणीय दर्शकवृन्द नमस्कार। एसए न्युज नेपालको टिम यतिखेर धनुषा जिल्लाको मिथिला नगरपालिका वडा नम्बर 2 बेलाचापी स्थित सतलोक आश्रम धनुषामा छौँ। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको पावन सानिध्यमा कबीर साहेबजीको 627औं प्रकट दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमको आयोजना गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँ यो गेटमा देख्न सक्नुहुन्छ, एकदम आकर्षक ढङ्गले सजाइएको छ, यहाँ देख्न सक्नुहुन्छ। र यो गेटको यो जुन तस्बिर देख्छौँ हामी, सबैभन्दा माथि चाहिँ कबीर साहेबजीको तस्बिर छ, पूर्ण ब्रह्म कबीर साहेबजीको भने यता दाहिनेपट्टि चाहिँ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको तस्बिर र माथि सतसाहेब लेखिएको झन्डा फरफराइरहेको हामी यो आकर्षक दृश्य देख्न सक्छौँ। र यो गेटमा सेवामा खटिरहनुभएका रामपालजी महाराजजीका अनुयायीहरूको हातमा पनि झन्डा छ, सतसाहेब लेखिएको झन्डा बोकेर उहाँहरू सेवामा लागिरहनु भएको छ। यतापट्टि पुरुषहरूको प्रवेश हो भने यता दाहिनेपट्टि चाहिँ महिलाहरू चाहिँ प्रवेश गर्ने र निस्कने जुन बाटो छ। र यो मूल गेट लेखिएको छ सतसाहेब भनेर। यहाँ चाहिँ चार पाङ्ग्रे गाडी मोटरसाइकल ओहोरदोहोर गर्ने बाटो हो यो। र धेरै भिड भयो भने पनि यो गेट खोलिन्छ ओहोरदोहोर गर्नको लागि। र यो गेटमा लेखिएको छ दर्शकवृन्द, सतसाहेब भनेर लेखिएको छ। र यहाँ अर्को ब्यानरमा पनि लेखिएको देख्न सक्छौँ, कुनै पनि लागु पदार्थ एवं सुर्तीजन्य वस्तु खाएर अथवा लिएर भित्र प्रवेश गर्न मनाइ छ। यसको अर्थ यो हो कि सन्त रामपालजी महाराजजीका अनुयायीहरू कुनै पनि नसिला पदार्थहरू, सुर्तीजन्य वस्तुहरू खाने त कुरै नगरौँ, छुन पनि छुनुहुन्न भन्ने हामीले बुझेका छौँ। र यसै गरी आम जे जति आउनुहुन्छ श्रद्धालुहरू, उहाँहरूलाई पनि सुर्तीजन्य र नसिला पदार्थहरू लिएर भित्र जाने अनुमति छैन भन्ने कुरा हामीले बुझेका छौँ। र यहाँ अगाडिको दृश्य देख्न सक्नुहुन्छ, यहाँ फर्कनेहरूको पनि भिड त्यतिकै छ। आज पहिलो दिन र पहिलो दिनमा पनि आउने आइसक्नु भएको छ, गेटभित्र प्रवेश गरिसक्नु भएको छ भने फर्कनेहरूको पनि निकै ठुलो भिड रहेको छ। पहिलो दिनमै यति ठुलो भिड छ। यो गर्मीको मौसम भए पनि एक किसिमको शीतलता यहाँको यो वातावरणमा चाहिँ महसुस गरिरहेका छन्। यहाँ आम दर्शकहरूलाई हामी यो विषयमा पनि जानकारी गराउन चाहन्छौँ। र दर्शकवृन्द, यो गेटबाट हामी प्रवेश गर्न लागिरहेका छौँ र यहाँ गेटमा पनि लेखिएको देख्छौँ हामी, 627औं कबीर परमेश्वर प्रकट दिवस भनेर लेखिएको छ। र यहाँ चाहिँ गेटबाट प्रवेश गर्ने बित्तिकै यहाँ चाहिँ सुरक्षाको विषय पनि छ। तपाईँलाई अचम्म लाग्ला, आश्रम जस्तो ठाउँमा पनि त्यस्तो चेक जाँच गर्नुपर्ने हो र? जरुरी छैन नि त, यहाँ त साधु सन्त असल व्यक्तिहरू मात्रै आउँछन् भन्ने आम धारणा हुन्छ। र फेरि यहाँ चाहिँ चेक जाँचको लागि यहाँ सुरक्षाको लागि पनि एकजना जिम्मेवार व्यक्ति हुनुहुन्छ। म उहाँसँग केही जिज्ञासा राख्छु। सर नमस्कार।
नमस्कार सत साहेब।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम वासुदेव दास हो।
सर, यो आश्रम जस्तो ठाउँमा त यो साधु सन्त असल व्यक्तिहरू मात्रै आउँछन् होइन, यो खास यस्तो चेक जाँच गर्नुपर्ने त्यस्तो जरुरी छ र?
हजुर। यहाँ के छ भन्दाखेरि यो आश्रममा तपाईँको खालि सन्त रामपालजी महाराजज्यूका अनुयायीहरू नआएर यहाँका जगतहरू पनि आउनुहुन्छ। त्यही भएर आश्रमबाट वञ्चित गरिएका अवैध सामग्रीहरूलाई हामी चेक जाँच गर्छौँ।
जस्तै अवैध भन्नाले?
जस्तै हात हतियार भयो, चक्कु, लागु औषधहरू यस्तै हो।
हामीले यो पनि सुन्यौँ र गेटमा पनि लेखिएको थियो, कुनै पनि नसिला पदार्थ लिएर या खाएर, सुर्तीजन्य पदार्थहरू लिएर खाएर चाहिँ भित्र जान सख्त मनाइ छ भनिएको छ। के छ यहाँहरूले त्यो पनि चेक जाँच गर्नुहुन्छ?
हजुर हजुर, चेक गरिरहेको छु।
भनेपछि ती पदार्थहरूलाई चाहिँ बाहिर फ्याँकिन्छ?
हजुर हजुर, भित्र चाहिँ मनाही गरिएको छ।
अब यसरी यहाँहरू खटिरहनु भएको छ र यहाँ चाहिँ आउने जे जति हुनुहुन्छ नि उहाँका रामपालजीका अनुयायी बाहेक अरू व्यक्तिहरू आउँदाखेरि कसरी सुरक्षाको महसुस गर्छन्? यहाँभित्रको माहौल चाहिँ कसरी विश्वासिलो बनाउनुहुन्छ यहाँहरूले?
अहिलेसम्म त राम्ररी नै गर्नुभएको छ। चेक जाँचको क्रममा कुनै कुनै चाहिँ रिसाउनुहुन्छ, तर बुझाउँदाखेरि मान्नुहुन्छ।
ए, भनेपछि यहाँहरूले प्रेम प्यारले सम्झाइरहनु भएको छ?
हजुर हजुर हजुर।
भनेपछि यहाँ कुनै त्यस्तो असुरक्षाको महसुस छैन?
छैन छैन छैन।
हस्, धन्यवाद, नमस्कार।
सायद।
र दर्शकवृन्द, हामीले सुरक्षाको विषयमा यहाँका जिम्मेवार व्यक्ति, सेवामा लागिरहेका व्यक्तिसँग छोटो कुराकानी गऱ्यौँ र यहाँबाट प्रवेश गरिसकेपछि यहाँको दृश्य म तपाईँलाई प्रस्तुत गर्न लागिरहेको छु। यहाँ पनि एक किसिमले सजाएर राखिएको छ यहाँको आकर्षक दृश्य। र यहाँ चाहिँ सन्त रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ यहाँबाट प्रवेश गरिसकेपछि आफ्नो गुरुलाई चाहिँ परमात्मा समान सम्झेर उहाँका तस्बिरहरू यहाँ सजाइएका छन् र उहाँका त्यो तस्बिरलाई सजाइएको चाहिँ यो अर्थमा रहेछ। हामीले बुझ्दाखेरि गुरुको तस्बिरलाई सम्झेर यहाँ चाहिँ दण्डवत प्रणाम गर्ने रहेछन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ दण्डवत प्रणाम स्थल हो यो। यहाँका अनुयायीहरू आफ्नो गुरुलाई चाहिँ परमात्मा समान सम्झेर, गुरुलाई भगवान समान सम्झेर चाहिँ यसरी आदर भावले यसरी साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। र यो पनि एकदम व्यवस्थित छ, सफा सुग्घर र शान्त माहौल छ। यहाँ चाहिँ पालैसँग चाहिँ यता दाहिनेपट्टि महिलाहरूले दण्डवत गर्ने र यता देब्रेपट्टि चाहिँ पुरुषहरूले दण्डवत गर्ने, यहाँ पनि एक किसिमको शान्त र व्यवस्थित चाहिँ माहौल हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ लेखिएको छ नामदान मन्त्र दीक्षा स्थल भनेर। हामीलाई जानकारी प्राप्त भए अनुसार जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको ज्ञान यदि कसैलाई मनपर्छ, उहाँसँग ज्ञान लिन चाहनुहुन्छ भने चाहिँ यहाँ नामदान अर्थात् मन्त्र दीक्षा दिने व्यवस्था पनि गरिएको हामीले जानकारी पाएका छौँ र हामी अगाडि बढ्न चाहन्छौँ। यहाँ हामी विभिन्न पुस्तकहरू चाहिँ सजाएर राखिएको हामीले पाउन सक्छौँ र हामीले जानकारी प्राप्त गरे अनुसार जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीद्वारा लिखित विभिन्न पुस्तकहरू छन्, जसमा 4 वेद, 6 शास्त्र, 18 पुराण, बाइबल, कुरान, गुरु ग्रन्थ साहेब लगायतका विभिन्न ग्रन्थहरू को सारहरूलाई चाहिँ सङ्कलन गरिएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। र जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको ब्यानर अनि यसै गरी कबीर साहेबजीको ब्यानर लगायत यहाँ चाहिँ विभिन्न पुस्तकहरू र ब्यानरहरू चाहिँ हामी पाउन सक्छौँ। र यहाँ चाहिँ हामीले जानकारी पाए अनुसार एकदमै नाम मात्रको मूल्य भनौँ, मात्र 20 रुपियाँमा ती पुस्तकहरू चाहिँ सेवाको लागि, मानव कल्याणको लागि चाहिँ बिक्री भइरहेको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। यो चाहिँ पुस्तकालयको दृश्य हो र अगाडि हामी बढ्न चाहन्छौँ। दर्शकवृन्द, एक किसिमको यहाँ भिड हामी देख्न सक्छौँ र हामीलाई जानकारी प्राप्त भए अनुसार यहाँ चाहिँ 4 वेद, 6 शास्त्र, 18 पुराण, बाइबल, कुरान लगायतका सम्पूर्ण धर्म ग्रन्थहरूको यहाँ पुस्तक छ। र वास्तवमा रामपालजी महाराजजीले दिने ज्ञान कस्तो खालको ज्ञान हो भन्दाखेरि चाहिँ सम्पूर्ण शास्त्रहरू बुझाएर र यी सम्पूर्ण शास्त्रहरूको सार चाहिँ के हो त भन्ने कुरा चाहिँ सम्पूर्ण विषयमा जानकारी गराएर सम्पूर्ण शङ्काहरूलाई समाधान गरेर त्यसपछि चाहिँ रामपालजी महाराजजीको चाहिँ ज्ञान जसलाई मनपर्छ उहाँलाई चाहिँ निःशुल्क रूपमा बिना शुल्क चाहिँ दीक्षा दिने, मन्त्रदान गर्ने व्यवस्था गरिएको भन्ने हामीले पाएका छौँ। र यहाँ उहाँहरू चाहिँ एक हिसाबले बुझाइरहनु भएको छ। यहाँ उहाँका अनुयायीहरूले शास्त्र राखेर प्रमाण देखाइरहनु भएको छ भने कतिपय अलि चासो राख्नेहरूले पनि उहाँ चाहिँ अनुयायी होइन, यो चाहिँ चासो राख्ने व्यक्ति हुनुहुन्छ र यहाँ चाहिँ उहाँहरूको शङ्का मेट्ने काम भइरहेको हामी पाउँछौँ। र वास्तवमै उहाँले दिने ज्ञान के हो त रामपालजी महाराजजीको ज्ञान, र त्यो पाउँदा के हुन्छ र कुन कुन विधि अपनाउँदा चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ, मन्त्र दीक्षा लिन सकिन्छ भनेर चाहिँ यो जिज्ञासा राख्नेहरूलाई चाहिँ रामपालजी महाराजजीका अनुयायीहरूले पुस्तक राखेर प्रमाण देखाएर यहाँ बुझाउँदै हुनुहुन्छ। यो निकै ठुलो भिड छ दर्शकवृन्द। यहाँ पुस्तकको चाङ हामी देख्न सक्छौँ। यहाँ 4 वेद, 6 शास्त्र, 18 पुराण, कुरान, बाइबल लगायतका विभिन्न हिन्दू दर्शन मात्रै नभएर सम्पूर्ण धर्मका शास्त्रहरू राखिएर त्यहाँ भएका मूल रहस्यलाई चाहिँ उजागर गरेर यहाँ चाहिँ बुझाउने काम भइरहेको छ। यहाँ निकै ठुलो भिड छ र उहाँहरूको शङ्कालाई समाधान गरेर त्यो जिज्ञासालाई मेटाइसकेपछि जसले चाहिँ यो ज्ञान ठिक भन्ठान्नुहुन्छ उहाँहरूलाई निःशुल्क चाहिँ मन्त्रदान दिने व्यवस्था पनि गरिएको हामीले पाएका छौँ। र समग्रमा भन्नुपर्दा यो जति भिड छ यो चाहिँ रामपालजी महाराजजीको ज्ञान के हो त भनेर चासो राख्ने, रामपालजी महाराजजीको ज्ञानलाई बुझ्ने र के रहेछ भनेर अलिकता गहिरिएर बुझ्न खोज्नेहरूको यो भिड हामी पाउन सक्छौँ। र रामपालजी महाराजजीका अनुयायीहरूले चाहिँ उहाँहरूलाई शास्त्र राखेर बुझाइरहनु भएको छ यहाँ।
आदरणीय दर्शकवृन्द, तपाईँ यो मेरो पछाडिको दृश्य देखिरहनु भएको छ, यो सतलोक आश्रम धनुषाको दृश्य हो। सतलोक आश्रम धनुषाको दृश्य हो र यहाँ आउने श्रद्धालुहरूको जुत्ता चप्पल राख्नको लागि यहाँ एकदम राम्रो प्रबन्ध छ भन्ने कुरा हामीले जानकारी पायौँ र यहाँ हजारौँको सङ्ख्यामा श्रद्धालुहरू आउने जाने क्रम बढिरहेको छ। र आज असार 6 गते, 6 गतेबाट सुरु भएर 8 गते समापन हुने कार्यक्रम रहेछ र यहाँ आउने श्रद्धालुहरूको जुत्ता चप्पललाई कसरी व्यवस्थापन गरिँदो रहेछ त, कसरी सुरक्षित हुन्छ, कसरी राख्नुहुन्छ र कसरी निर्धक्क ढङ्गले चाहिँ आफ्नो जुत्ता चप्पल चाहिँ यहाँ दिन सकिन्छ भन्ने विषयमा यहाँका जिम्मेवार व्यक्तिहरूसँग, केही व्यक्तिसँग भनौँ, उहाँहरूमध्ये केही व्यक्तिसँग चाहिँ हामी कुराकानी गर्नेछौँ र हाम्रा आम दर्शकहरूलाई चाहिँ जानकारी गराउनेछौँ। यहाँ एक किसिमको भिड नै छ दर्शकवृन्द। दर्शकवृन्द, हामी देख्न सक्छौँ यहाँ हजारौँको सङ्ख्यामा झोला छ र झोलामा चाहिँ नम्बर लेखिएको छ र एउटा झोलामा 2, 3, 4 देखि लिएर ससाना छन् भने 8-10 जोरसम्म अटाउँदो रहेछ। र यो हजारौँको सङ्ख्यामा आउने श्रद्धालुहरूको जुत्ता चप्पल कसरी सुरक्षित रहन्छ भन्ने विषयमा हामी यहाँका जानकार व्यक्तिसँग चाहिँ केही जानकारी लिने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ जुत्ता चप्पल राख्ने लाने काम भइरहेको छ र यहाँ सेवामा खटिएका रामपालजी महाराजजीका अनुयायीहरू चाहिँ व्यवस्थापन गरिरहनु भएको छ। राख्ने र फिर्ता गर्ने काम पनि भइरहेको अवस्था छ र यहाँ चाहिँ जिम्मेवारी लिनुभएका व्यवस्थापनको पाटो सम्हालिरहनुभएका एकजना व्यक्तिसँग मेरो भेट भएको छ। उहाँसँग कुराकानी गर्न लागेको छु। सर नमस्कार, यहाँको परिचय दिनुहोस् न।
सत साहेब, मेरो नरेश दास, जिल्ला पर्सा वीरगञ्जबाट।
सर, यो हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ यो जुत्ता चप्पल कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यो व्यवस्थापन गर्ने हाम्रो यहाँ सिस्टम छ, विधि छ। हामीसँग मतलब कि झोलाहरू प्रशस्त छन्। जति आवश्यक पर्नुपर्ने हो जति हामीसँग झोला छ, त्यो झोलामा एउटा सिस्टम रहेको छ। प्रत्येक झोलामा टोकन नम्बर रहेको छ। अनि हामी चाहिँ त्यो झोलामा त्यो श्रद्धालुको जुत्ता चप्पल हामी त्यहाँ व्यवस्थापन गर्छौँ र त्यो टोकन हामी दिन्छौँ उहाँलाई। फेरि उहाँले आफ्नो चप्पल लिने आउने समयमा उहाँ टोकन दिनुहुन्छ र टोकन बमोजिमको हामी चाहिँ झोलामा भएको सामान उहाँले फर्काइदिन्छौँ।
अनि के छ, कतिसम्म क्षमता छ सर? एकचोटिमा चाहिँ कति जुत्ता चप्पल राख्न सकिन्छ?
लाखौँ राख्न सकिन्छ, लाखौँको सङ्ख्यामा तपाईँको मतलब कि हामी यहाँ सेवा गरिरहेको स्थिति अवस्था प्रश्न देखिन्छ।
भनेपछि सर, अब यस्तो लाखौँ जुत्ता चप्पल राख्नुहुन्छ यहाँहरूले होइन, यहाँ चाहिँ खटिरहनु भएको छ भनेपछि त शुल्क धेरै उठ्छ होला नि है?
हाम्रो यहाँ यो परम पूज्य तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको सानिध्यमा यो जुन प्रकट दिवस भइरहेको छ, यहाँ A to Z सबै फ्री छ,
भनेपछि यत्रो जुत्ता चप्पल राख्ने सुरक्षा दिँदा पनि पैसा नपर्ने
एक पैसा पनि पर्दैन। हाम्रो चाहिँ गुरु महाराजजीको आदेशै छ, A to Z जसो यहाँ सेवा भइरहेको छ, जुत्ता मात्र होइन, यो तपाईँको धनुषा आश्रमभित्र जे जस्तो सेवा भइरहेको छ सबै तपाईँको फ्री,
भनेपछि सुरक्षाको ग्यारेन्टी पनि छ यो जुत्ता चप्पलको।
एकदमै ग्यारेन्टी छ। ग्यारेन्टी नभए त्यहाँतिर कुदिँदैन थियो,
भनेपछि कोही कसैले मेरो जुत्ता चप्पल हरायो भनेर गुनासो गर्न आउने, कराउने, झगडा गर्ने, झर्किने त्यस्तो माहौल बन्दैन।
त्यस्तो कति पनि छैन, छँदा पनि छैन, त्यो हुँदा पनि हुँदैन।
जानकारी र समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।